एमाले सङ्घीयताप्रति स्पष्ट प्रतिबद्धता सहित हैन, पहिचान यो खास गरी चाहिँ ऐतिहासिक पृष्ठभूमि हैन, जातीय बाहुल्यता, भाषिक समानता, त्यसरी नै अब जनसङ्ख्याको निरन्तरता, ऐतिहासिक निरन्तरता आदिलाई चाहिँ मापदण्ड बनाएर राज्यको पुनर्संरचना गरिनेछ र राज्यको स्वरूप चाहिँ सङ्घीय हुनेछ, ढाँचा सङ्घीय हुनेछ भन्ने कुरा क्लियरली म्यानिफेस्टोमै लेखेर गएको हो। म आफै पनि त्यो म्यानिफेस्टो समितिमा थिएँ हैन।
पहिला
अब एकदमै ठिक ढङ्गले नै त्यसले नीति अगाडि सारेको हो र त्यसको आधारमा पार्टीले चाहिँ यो आफ्नो धारणाहरू पनि स्पष्ट गरे हैन। र त्योभन्दा अगाडि पनि यो पार्टीको एउटा 12औं बैठक भन्ने एउटा प्रचलित बैठक छ, 7औं केन्द्रीय समितिको चाहिँ 12औं बैठक छ र त्यसले पनि एउटा प्रश्नका साथ आफ्नो नीति सिद्धान्त अगाडि सारेको थियो। 7औं होइन 8औं केन्द्रीय समितिको बैठक उबाट। र यता के भयो भने यो जुन डकुमेन्टहरू आए त्यसले चाहिँ के भनियो भन्दाखेरि नेपालमा चाहिँ ऐतिहासिक पृष्ठभूमि र पहिचानका आधारमा राज्यको पुनर्संरचना गर्ने ढोकालाई एकदमै स्पष्टका साथ खोलिदिएको थियो हैन। त्यो खोलिदिएपछि अनि पार्टीभित्र चाहिँ विभिन्न राज्य पुनर्संरचना कमिसनहरू गठन भए र त्यो कमिसनको नेतृत्व पनि विभिन्न व्यक्तिले गरे। सुरुमा त्यो वामदेवजीले नेतृत्व गर्नुभयो, त्यसपछि चाहिँ झलनाथजीले नेतृत्व गर्नुभयो, त्यसपछि माधव नेपालजीले नेतृत्व गर्नुभयो। त्यो तिनटै नेतृत्व परिवर्तन भए पनि त्यो तिनटैमा म आफू पनि सँगसँगै छु। र त्यहाँ धेरै बहसहरू भइसके पश्चात हामीले जातीय, भाषिक, सांस्कृतिक र ऐतिहासिक चाहिँ पृष्ठभूमिका आधारमा स्वायत्त चाहिँ शासन चलाउँछौँ र त्यो स्वायत्ततामा आधारित सङ्घीय राज्य व्यवस्था नेपालमा हुनेछ भन्ने चाहिँ कुरालाई हामीले थ्योराइज गऱ्यौँ त्यहाँ। त्यसपछि अब त्यसको चाहिँ नक्साङ्कन गर्न रामचन्द्र झाको नेतृत्वमा एउटा कार्यदल पनि बन्यो। त्यसमा मङ्गल सिद्धि मानन्धर लगायतका साथीहरू पनि हुनुहुन्थ्यो होइन। र त्यसले हामीले चाहिँ जुन जातीय, भाषिक, सांस्कृतिक र क्षेत्रीय स्वायत्ततामा आधारित सङ्घीय राज्य भनेर जुन चाहिँ थ्योराइज गरिसकेका थियौँ र भाषिक समानतादेखि लिएर सम्पूर्ण कुराहरू, थ्योरिटिकल कुराहरू सबै एउटा सङ्घीय राज्यको लागि आवश्यक विषयवस्तु त्यहाँ दिइसकेका थियौँ। अनि त्यो सीमाङ्कन कार्यदलले पनि सीमाङ्कन ल्याउँदाखेरि 15वटा प्रदेशको तय भयो। सुरुमा उहाँहरूले 13 प्रदेश ल्याउनु भएको थियो, अनि त्यसलाई चाहिँ 15 प्रदेश गरियो। र त्यो 15 प्रदेशमा पूर्वमा लिम्बुवान, किराँत, तामसालिङ हुँदै नेवा होइन, मगरा, तमुवान, त्यसरी नै अब यतापट्टि चाहिँ पहिला खसान भनेको थियो, पछि त्यसलाई दुईटा बनाइयो होइन। एउटा चाहिँ भेरी कर्णाली, एउटा महाकाली सेती टाइपबाट त्यहाँ चाहिँ उ भयो होइन। अनि बिचमा एउटा चाहिँ गण्डकी प्रदेश र जसलाई पछि नारायणी भनियो होइन, एउटा यो चितवन केन्द्रित भएको एउटा नारायणी प्रदेश, जसमा चाहिँ त्यसको आसपासको धादिङ लगायतका जिल्लाहरूको पनि केही भूभागहरू, मकवानपुरका केही भूभागहरू पनि राखिएको थियो। अनि त्यसपछि तराई मधेसमा पनि यता चाहिँ अब 5वटा प्रदेश चाहिँ त्यति बेला परिकल्पना गरिएको थियो। मिथिला प्रदेश, भोजपुरा प्रदेश, विराट प्रदेश, अनि यता अवध प्रदेश, थरवट प्रदेशको रूपमा त्यो अगाडि सारिएको थियो। यसरी चाहिँ 15वटा प्रदेश चाहिँ प्रस्तावित भयो, जातीय, भाषिक, क्षेत्रीय र ऐतिहासिकका आधारमा होइन। अनि त्यो कुरालाई चाहिँ 2066 साल मङ्सिर 2 गते तत्कालीन पार्टीको अध्यक्ष होइन झलनाथ खनालले स्थायी समितिबाट पारित गराए र पारित गराएपछि त्यसलाई चाहिँ संविधान सभामा पार्टीको औपचारिक धारणा भनेर चाहिँ पठाउने काम भयो। त्यो पठाउने काम चाहिँ 2066 साल मङ्सिर 2 गते पार्टीको लेटर प्याडमा बकाइदा पार्टीको सिल लगाएर सिग्नेचर गरेर संविधान सभा भवनमा बुझाइयो। र त्यो कुरा राज्यको पुनर्संरचना आयोगको प्रतिवेदनमा पनि नक्सासहित नै र एमालेको चिठीसहित नै उल्लेख गरिएको छ। यसरी औपचारिक रूपमा पठाए। अनि पहिलो संविधान सभाले अन्तिम अन्तिम स्थितिमा चाहिँ के गर्यो भन्दाखेरि 15 प्रदेश एमाले पठाएको थियो, तर त्यहाँ सहमति गर्दाखेरि 14 प्रदेशमा सहमति भयो। हेर्नुहोस्, झन्डै झन्डै हुबहु एमाले जे पठाएको थियो 90% चाहिँ मिल्ने गरी राज्यको पुनर्संरचना हुने भयो। जब त्यो भयो त्यसपछि तिनै झलनाथ खनालले भन्न थाले, बर्बाद भयो, यो त जनजातिलाई देखाउनका लागि पठाइदिएका थियौँ, यही पो पारित गर्यो भनेर चाहिँ आफ्नो मान्छेहरूसँग चाहिँ एकदम भौतारिँदै पसिना पसिना हुँदै छलफल गर्न थाल्यो। कति लाज लाग्दो कुरा थियो हेर्नुहोस् त, देखाउनका लागि पठाएको भनेर भन्न सक्ने। अनि केपी ओलीले भन्न थाले यो पार्टीको कुनै निकायमा पारित भएको होइन, होइन त्यस्तो भन्न थाले। ईश्वर पोखरेलले त्यही भन्न थाले। अझ ईश्वर पोखरेलसँग त त्यो नैतिक अधिकार पनि थिएन। किन थिएन भने पार्टीको नवयुग भन्ने जुन पत्रिका छ, पार्टीको मुखपत्र, त्यो मुखपत्रमा उहाँले आफैले सम्पादकीय लेख्नु भएको छ, उहाँ प्रधान सम्पादक हो। त्यो सम्पादकीयमा उहाँले के भन्नुभयो भने एउटा चाहिँ ऐतिहासिक काम एमाले गर्यो राज्यको पुनर्संरचना सम्बन्धी, अरू पार्टीले मुखले भने मात्रै, हामीले त यसरी चाहिँ पुरा नक्सासहित यसरी चाहिँ प्रस्ताव गरिसकेका छौँ भनेर सगौरव उल्लेख गर्ने ईश्वर पोखरेलले पछि विरोध गर्न थाल्यो, होइन। अनि माधव नेपाल पनि ल नैमा अब चाहिँ लौ भन्न थाल्यो, होइन। सबैभन्दा पहिला जातीय पहिचानको कुरा एमाले भित्र वामदेवले गरेका थिए, पछि त अब यस्तो कुरा गर्नेलाई त नुनचुक छर्ने पो भन्न थाले। अब हेर्नुहोस् त, यहाँबाट के देखियो भने मान्छेले मान्छेलाई गर्ने सबै शोषणको अन्त्य गर्ने मार्क्सवादी सिद्धान्तलाई ब्राह्मणवादको घेराभित्र कैद गरियो, होइन। खुट्टाले टेक्नुपर्ने मार्क्सवाद टाउकाले टेकाउने प्रयत्न भयो, होइन। त्यसकारण हामीले भन्यौँ अब मार्क्सवादलाई साँचो मार्क्सवाद बनाउने हो भने एमाले जस्तो पार्टी अब विघटित भयो, यस्तो पार्टीको कुनै औचित्यता छैन, यो कम्युनिस्ट होइन, कम्युनिस्टको नाममा कलङ्क चाहिँ भए भन्ने कुराहरू हामीले गऱ्यौँ र नयाँ शक्ति निर्माणका अभियानमा हामीहरू लाग्यौँ। यसबाट चाहिँ एउटा निष्कर्ष चाहिँ के देखियो भने आफैले चाहिँ पठाएको चाहिँ प्रस्तावलाई कुनै औपचारिक फोरममा फिर्ता नगरिकन एमाले त्यो हाम्रो धारणा होइन भनेर चाहिँ बाहिर बाहिर बोल्न थाले, होइन। र पछि चाहिँ अनि संविधान सभा विघटन गराउने स्थितिमा गए र संविधान सभा विघटन सँगसँगै चाहिँ यता चाहिँ एउटा कार्यकर्ता भेला पनि गरियो। त्यहाँ चाहिँ अनि चाहिँ 7 प्रदेश भनेर अनि त्यसपछि चाहिँ उनीहरू अगाडि आए र जनजातिको प्रतिनिधित्व गर्ने सभामुख सुभाष नेवाङ हुनुहुन्थ्यो, उहाँकै ढाडमाथि टेकेर जनजातिका टाउको छेदनका काममा एमालेहरू लागे।